मंगोल नेसनल अर्गनाइजेसनका पदाधिकारीहरू, जिम्मेवार नेताहरू यहाँ हुनुहुन्छ। उहाँहरूसँग पक्राउ पर्नुको कारण र यसै गरी मंगोल नेसनल अर्गनाइजेसनको त्यो कस्तो कुन गतिविधि थियो जसलाई चाहिँ संविधानले रोकेको अथवा चाहिँ संविधानले चाहिँ त्यसलाई नगर्न निर्देशन गरेको कुरा गरेको हुनाले चाहिँ हामीले पक्राउ गरेका हौँ भनेर जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी बेलबहादुर पाण्डेले हामीलाई चाहिँ प्रतिक्रिया दिनुभएको थियो। यसै सन्दर्भमा हामीसँग चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव थम्मन बहादुर बुढा मगर यहीँनिर हुनुहुन्छ। थम्मनजी, यहाँलाई सैगाली स्पट टकमा स्वागत छ।
धन्यवाद।
थम्मनजी, पक्राउ पर्नुको कारण चाहिँ के थियो?
होइन, यसको खासै त्यस्तो कारणहरू त अब त्यति ठुलो कुरा त होइन। साधारणतया अब एउटा मंगोल नेसनल अर्गनाइजेसन भनेको लोकतान्त्रिक सङ्गठन हो, धर्मनिरपेक्ष र प्रान्तीयताको चाहिँ वकालत गर्दै आएको सङ्गठन हो। अब यसको चाहिँ तपाईँको अब झन्डाहरू चाहिँ झुन्डाउने क्रममा र अलिकता यसको वाल पेन्टिङहरू, यसको चाहिँ विचार आफ्नो नाराहरू चाहिँ वाल पेन्टिङ गर्ने क्रममा चाहिँ साथीहरूलाई अब त्यो के के तरिकाले अब लिएर गएको भन्ने कुरा चाहिँ हजुर
जिल्ला प्रहरी कार्यालयले चाहिँ पक्राउ गर्यो र अहिले चारजना साथीहरूलाई तपाईँले छुटाएर अब तुलसीपुरमा छुटाउनको लागि जाँदै हुनुहुन्छ। थम्मनजी, अलिकति खुला बहस गर्न सकिन्छ कि तपाईँहरू न्यारो माइन्डेडले गाइडेड हुनुहुन्छ? केही क्वेसन गर्न सक्छु म?
होइन, त्यस्तो खालको न्यारो त के हुन्छ, हामी सधैँ खुला छौँ, सधैँ खुला।
हामी खुला बहसको लागि छौँ अहिले। आदरणीय दर्शकवृन्द, मेरो पहिलो प्रश्न यहाँलाई रहेको छ, जब नेपाल सङ्घीयतामा प्रवेश गर्यो र नेपालको गणतान्त्रिक संविधान अथवा सङ्घीय संविधान समेत लागू भइसक्यो, त्यसले चाहिँ राष्ट्रिय जनावरको रूपमा गाईलाई दियो, तर तपाईँहरू अहिले चाहिँ गाईलाई राष्ट्रिय जनावर मान्दैनौँ भनेर आन्दोलनमा हुनुहुन्छ, वाल पेन्टिङमा हुनुहुन्छ।
हजुर,
यो संविधानको विरोधमा गएको जस्तो देखिएन र?
यस्तो हो, संविधानको हामीले विरोध गरेको होइन, तर संविधान देशको मूल कानुन भइसकेपछि होइन, देशको सम्पूर्ण जनताहरूको संविधान हुनुपर्छ, हामीले भन्न खोजेको त्यो कुरा हो। अब राष्ट्रिय जनावर गाई विवादित कुरा हो है। अब यो कतिपय समुदायले नेपालमा यो खान्छ पनि, कतिपयले बुझ्छ पनि। यसलाई राष्ट्रिय जनावर बनाउनु भनेको चाहिँ एकदम समस्याको रूपमा भएकोले यसलाई विवादित
बहिनीहरू भन्नुहोस् थम्मनजी, तपाईँलाई लाग्दैन बहुसङ्ख्यक हिन्दूहरू भएको राष्ट्रमा यसरी गाईलाई खुलेआम काटेर खाँदै गर्दाखेरि भोलि बिहान जातीय द्वन्द्वको बिउ रोपिने हो कि भन्ने तपाईँहरू अलिकति यो विषयमा संवेदनशील हुनुहुन्छ कि हुनुहुन्न?
होइन। यस्तो हो, यसमा चाहिँ 80% मूलवासी मङ्गोलहरू यो मुलुकमा छन् होला। अब अहिले विविध तरिकाले अब त्यसमा चाहिँ अब कतिपय वर्चस्वको कन्डिसनले गर्दाखेरि अब त्यो के के लेख्यो, के के गर्यो, त त्यो कुरा त बहसमा गइसकेपछि अब यहाँहरूले भन्दै जानुभएको छ 80%, के अरे 84% हिन्दूको कुरा, हामी भन्दैछौँ 80% चाहिँ मूलवासी मङ्गोल। फेरि अब यसको विषयमा चाहिँ अब एकतर्फी मात्र हिजोको दिनमा बहस भयो होइन।
भने तपाईँहरूले अहिले समाजमा चाहिँ खुला बहस लिएर चाहिँ तपाईँहरू यति बेला प्रदेश नम्बर 5 को समिति पनि गठन गरिसक्नु भएको छ,
अब हामी बहस खुला बहस एकदम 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 यो कसैले कसै एकदमै यो चाहिँ तपाईँको खानै पर्छ भन्ने होइन, सबैले बुझ्नै पर्छ भन्ने होइन, तर स्वतन्त्र हुनुपर्छ, एकदम स्वतन्त्र हुनु पर्यो त्यो कुरा।
तर खुकुलो हुनुपर्छ भन्ने तपाईँहरूको माग हो। त्यसो भए ब्राह्मण क्षेत्रीहरूलाई तपाईँहरूले चाहिँ बाहिरबाट आएका मान्छेहरू हुन् भनेर भन्नुहुन्छ, उहाँहरूलाई लखेट्ने योजना हो। अब
होइन, अब बाहिरबाट आएको त होइ हो, यो सत्यको कुरा अबको युगमा बोल्नुपर्छ, तर लखेट्नुपर्छ हामीले भनेका छैनौँ है, त छैनौँ होइन।
ऐतिहासिक यसमा के छ, पुष्टि गर्ने आधारहरू के छन् थम्मनजी?
यसमा त यस्तो छ, अब विशेष गरी अब संसारमा मानव उत्पत्तिको इभोल्युसनको विषयमा अब मङ्गोल आर्य निग्रोको कुराहरू आयो, जसमा बाहुन क्षेत्रीयहरू आर्य अस्तित्व बोकेको आर्यको एउटा सन्दर्भमा हुनुहुन्छ, संविधानले पनि त्यो कुराको गरिसक्यो। हामी त मङ्गोल भएर जन्म्यौँ, कस्तो इतिहासले हामीलाई मङ्गोल भनेर चिन्छ है, हामी मतलबी मङ्गोल हो र आजको संविधानले हामीलाई अस्तित्वको रूपमा चाहिँ मानव इतिहास आवश्यक।
यसलाई अलिकति धार्मिक रूपमा जोडाउन थम्मनजी, जस्तो तपाईँहरूले पनि मुन्धुमलाई त मान्नुहुन्छ नि,
मुन्धुम हामी मान्दैनौँ, अब मान्नेहरू होला, त्यसमा हामीले खासै गरिकन कुनै धर्म पनि हामी मान्दैनौँ, धर्मनिरपेक्ष विधि।
तपाईँहरूले मान्ने के हो त? भने तपाईँहरू प्रकृति पूजक होइन तपाईँहरू?
प्रकृति पूजा र धर्ममा फरक छ। प्रकृति पूजा भनेको चाहिँ पूजा भनेको एउटा रिलिजन कल्चर हो, इतिहासकारले चलाउँदै आयो, तर धर्म चाहिँ त्यो होइन। धर्म चाहिँ हाम्रो परिभाषामा कुनै पनि व्यक्तिद्वारा प्रकाशित दर्शन जसले सिङ्गो मानवलाई इक्वलिजममा ल्याउँछ, त्यो कुरा हामी हेर्छौँ। तर हामीले त्यसको मतलब कुनै मान्नु हुँदैन, हामी धर्मनिरपेक्ष चाहन्छौँ है, कुनै पनि राजनीति।
भने यतिका दलहरू नेपालमा हुँदाहुँदै तपाईँहरू पनि राजनीतिक अस्तित्व सहित आउनु भएको छ, राइट?
हजुर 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 हजुर,
भने जरुरी के छ त तपाईँको एउटा जातिगत विशेषण सहितको अथवा जातिलाई इङ्गित गर्ने गरी यो संस्था अथवा राजनीतिक दल गठन गरेर मोबिलाइज हुनुको अर्थ के?
यस्तो छ। अब यसमा चाहिँ यहाँलाई पस्किनु पर्ने कुरा के छ भन्दाखेरि जातिको कुरा चाहिँ अब हुनाले हिन्दुइजममा जात र कास्ट भनेको वान हिन्दुइजम भन्छ अब अनुसार पनि होइन, जहाँ चाहिँ ब्राह्मण चाहिँ अब हाइएस्ट कास्ट, शूद्र चाहिँ लोएस्ट कास्ट, जात जातको कुरा आयो। तर हामी जात जाति मान्छौँ, जात जाति भनेको त विभाजन भयो नि त।
छुवाछुत, यो जातको, यो जातको, यो जातको हो।
त्यसो भए तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको धर्म के त?
अब म
What is your religion?
आएँ, पोइन्टमा आउँदैछु म। अब कुरो के आयो त भन्दा मङ्गोल भनेको कास्टभित्र पर्दैन, यो रेसमा पर्छ, यो रेस हो। रेसियल डिस्क्रिमिनेसन नेपालमा छ। आर्यले चाहिँ आर्य भन्न पाउने, संविधानमा लेख्न पाउने, मङ्गोललाई मङ्गोलै भन्न नदिने, लेख्नै नदिने भनेपछि यो चाहिँ रेसियल डिस्क्रिमिनेसन हो है।
कतिपय अवस्थामा चाहिँ नेपालमा एउटा चाहिँ इल्युजन तपाईँको भाषामा बोल्दाखेरि है केही चाहिँ स्पष्ट नभएको अनक्लेरिफाइड कुरा चाहिँ के छ भन्दाखेरि मङ्गोल भन्दा बित्तिकै मङ्गोलिया देशबाट आएका मान्छेहरू भन्ने पनि छ नि त।
अब हजुर हजुर हो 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 हो
फेरि
त्यो कुराहरू आउँछ कतिपय कन्डिसनमा।
के हो त यो?
मङ्गोलिया भन्ने देश छ, तर त्यो देशकोबाट आएको होइन, त्यो देशबाट आएको त मङ्गोलियनको कुरा आयो।
छ त
हामी मङ्गोलको कुरा गर्दैछौँ। मङ्गोल भनेको एज अ सिङ्गो रेस हो, जो चिम्से ठेप्से छ होइन, नेपालमा मात्र होइन संसारमै छ, त्यो मङ्गोल रेसको कुरा हो।
त्यो भए तपाईँले दलित थारूहरू होइन, चौधरी समुदायहरू, यसै गरी अन्य व्यक्तिहरूलाई पनि तपाईँको अर्गनाइजेसनमा त राख्नु भएको छ नि।
हो मङ्गोलै हो, कामी दमाई सार्की पनि मङ्गोल हो
कसै चौधरीको आफ्नै स्क्रिप्ट छ, आफ्नै लिपि छ, आफ्नै संस्कार छ, आफ्नै बसउठको शैली छ, इभन भूगोल पनि चौधरी अथवा थारूहरूको चाहिँ आफ्नै विभिन्न क्षेत्र छ। उनीहरू मङ्गोल कसरी हुन पुगे?
होइन। यस्तो हो, त्यो त अब तपाईँको अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड कन्डिसन धेरै लामो छ, त्यो कुरा त हिजोको दिनमा के के थोरै थोरै पढाइयो त्यो अलग कुरा हो होइन। तर कुरो चाहिँ के आयो त भन्दाखेरि चाहिँ अब बुद्ध आफैमा पनि मङ्गोलको बुद्ध थारूको बच्चा यो सबै कुरा त भइसकेको छ। अब थारूको कुरा, भाषाको कुरा, मगरको भाषा, यो कुरा, यो चाहिँ सिङ्गो भाषालाई एक के भन्छ, यसलाई भोटबर्मेली भाषा अन्तर्गत ल्याउँछ होइन। अब तपाईँको यसलाई भन्छ भारोपेली एउटा भाषा बोल्यो नेपालमा, जुन हामीले खस भाषा बोलिरहेका छौँ, यो भारोपेली अन्तर्गत पर्यो होइन।
राइट राइट।
मगर गुरुङ राईको थारूले बोल्ने चाहिँ यो जनरली तपाईँको टिबेटो बर्मिस एउटै वंशको चाहिँ एउटै, त्यो त अब कालखण्डमा विविध कालखण्डमा डाँडा काँडा जाँदै गर्दा अलिकति त्यो भाव भयो, त्यो ठुलो कुरो भएन।
त्यो तपाईँहरूले पनि पश्चिमी संस्कृति एडप्सन त गर्नु भएको छ त बाबा।
तर सिङ्गो
हङकङ, मलाया, चाइना त तपाईँहरू पनि त जानु भएको छ, आर्मीमा तपाईँहरू जानु भएको छ, ब्रिटिस आर्मी तपाईँहरू हुनुभएको छ, गोर्खा आर्मी इन्डियन तपाईँहरू हुनुभएको छ। छैन कल्चराइजेसन छैन, एसिमिलेसन छैन।
होइन होइन, त्यो कुराहरू त यस्तो हो। अब त्यसमा ठ्याक्कै पश्चिमेलीको कुराहरू पूर्वेलीको कुराहरू भन्ने कुरा आएन, त्यो आरोप छ,
आरोप त छ त थम्मनजी, आरोप चाहिँ के छ भन्दा तपाईँले आइएलओ 169लाई प्रयोग गरेर अथवा चाहिँ अन्य पहिचानको जुन युएन संयुक्त राष्ट्र सङ्घीय केही क्लजहरू छन्, केही धाराहरू छन्, त्यसलाई प्रयोग गरेर तपाईँले विदेशको डलर ल्याएर चाहिँ यो आन्दोलन चलाइराख्नु भएको छ भन्ने पनि आरोप त छ नि तपाईँहरूलाई।
हो हो आरोप छ, तर प्रमाण हुनु पर्यो, त्यो प्रमाण हुनु पर्यो नि होइन।
त्यो के हो त? क्लियर हुन पर्यो।
कुनै कुनै देशबाट कति पैसा ल्यायो, कहाँ कहाँ ल्यायो, प्रमाण हुनु पर्यो। आरोप त मान्छेले लगाउँछ, तर प्रमाण सहित हुनु पर्यो, त्यसमा ठुलो कुरा।
होइन, फन्ड रेज कसरी गर्नुहुन्छ त? फन्ड रेज किन एउटा राजनैतिक दल चलाउने बेला विदाउट फन्ड तपाईँ सक्नुहुन्छ, सम्भव छ?
फन्ड रेज त अब हामी
Is it possible?
होइन, यो सकिन्छ, किन सकिँदैन? अब आफ्नो जति पनि अब एउटा एक गाँस काटेर हुन्छ कि कसरी हुन्छ, आफ्नो अस्तित्वको लागि, आफ्नो अधिकारको लागि त्यो लड्नुपर्छ, त्यो अधिकार माग्नुपर्छ, खोज्न पाउनु पर्यो, त्यो कुरा हो।
भनेपछि तपाईँहरू नेपालमा जातीय द्वन्द्व अथवा चाहिँ एउटा विखण्डन ल्याउनको लागि होइन।
त्यो होइन, त्यो होइन, त्यो नितान्तै होइन। हामी विखण्डन ल्याउनको लागि भएको भए आज एमएनओ 30 वर्ष भइसक्यो नेपालमा, कोही मङ्गोलले कोही मान्छे मारेर कहाँ चाहिँ बन्दुक पड्कायो भन्ने छ त?
तर पूर्वतिर त छ त, पूर्वतिर आङ्काजी शेर्पाको तपाईँको अब स्टेटमेन्टहरू हेर्नुहोस् होइन।
त्यो छैन। अब उहाँहरू त जनजाति भयो नि, उहाँहरू जनजाति भयो।
माने exactly what is the differences between Janjati and Mongol in Nepali?
अब त्यो चाहिँ अब त्यो त there is vast difference. कुरा के आउँछ भन्दाखेरि, जस्तै जनजाति भनेर कैद गर्यो, कहिले गर्यो?
What are the differences please? What are the
2046 सालको कानुनबाट 46 साल बौद्ध लगाएपछि बनायो होइन। संस्कृत भाषामा जन भनेको त कमार, जाति भनेको छोरी, जनजातिको कुरा आयो। अङ्ग्रेजीमा नम्याड जिप्सी, हामी नम्याड जिप्सी त होइन नि। संसारको कानुनले त अहिले मानव अधिकारको कुरा आयो, मङ्गोल आर्य निग्रोका रेसका कुराहरू आयो होइन, मानव अधिकारको कुरा।
तर तपाईँको थरमै जाउँ सर है, थम्मनजी तपाईँको थरमै जाउँ, थम्मन बहादुर बुढा मगर, राइट?
तर यहाँनिर अब हो
तर यही बुढा मगर लेख्ने जो थर लेख्ने व्यक्तिहरूले त आफूलाई जनजाति भन्नुहुन्छ त, उहाँहरूले रिजर्भेसन कोटा त खाइरहनु भएको छ त फेरि अब के पुगेन?
अब त्यो त यस्तो हो नि त, हिजो पोलिटिकल्ली चाहिँ एक प्रकारको चाहिँ तपाईँको एउटा चारो जसो दिएर अब केही नभएको मान्छेलाई बिचरा अब यो दिनु भने कुखुरालाई।